स्वागत छ यहाँलाई सिनर्जी एफएममा विजयजी,
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिकठाक। ह्याप्पी न्यु इयर,
यहाँलाई पनि 2077 को
हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण श्रोताहरूलाई पनि। 2077 साल एकदम राम्रो होस्, हरेक नेपाली मिलोस्, अब झैँ पर जाओस्, अर्काको कुरा काट्ने कुराहरू सबै बन्द गरोस्, नकारात्मक सोचलाई फ्यालेर अब यो सङ्कटमय घडीबाट बाहिर निक्ल्नलाई एकजुट हुनुपर्छ हामी नेपाली।
जुन हाम्रो प्रवृत्ति छ, नकारात्मक प्रवृत्तिहरू चाहिँ नयाँ वर्ष मात्रै होइन, प्रवृत्तिहरू पनि नयाँ हुनु पर्यो, सकारात्मक हुनु पर्यो।
यही कामना गर्छु म। हजुर, अनि एउटा रेजुलेसन भन्ने हुन्छ, सबैले राखेको हुन्छ। म त भन्न चाहन्छु हरेक नेपालीले अहिलेको घडीमा, म अब विश्वलाई नै भन्ने हो, तर अब नेपाली भएको हुनाले नेपाली एफएममा नेपाली राजुभाइ दिदीसँग मैले यसरी प्रत्यक्ष रूपमा कुरा गर्नु पाउँदा भन्ने नै यही हो कि हामी एक भएर अब यो विश्व सङ्कट न मलाई जहाँसम्म लाग्छ यो सेकेन्ड वर्ल्ड वार पछिको सबैभन्दा ठुलो डरलाग्दो भयावह अवस्था हो यो अहिले। यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ।
अब यहाँले चाहिँ व्यक्तिगत रूपमा अहिले तपाईँ हुन त लकडाउनको समयावधि छ, अब पाइलट यस अर्थमा पनि एलर्ट हुने कुराहरू पनि छँदैछ, त्यो पालना गर्ने क्रम चाहिँ अथवा त्यो चाहिँ नेपालीले कतिको साथ दिएका छन् यो लकडाउनलाई भन्ने लाग्छ यहाँलाई?
म त भन्छु नेपाली त अति ज्ञानी, एकाध दुई चारजना फटफुट यता निक्ल्यो भनेर सम्पूर्ण नेपाललाई खराब भन्नु मिल्दैन। म सधैँ भन्ने गर्छु, दुई तिनजनाको कारणले सम्पूर्ण समूह नै खराब भन्नु पाइँदैन। अहिले पालना गरेको, एकदमै पालना गरेको, नेपाल सरकारले ल्याएको यो पाइलालाई चाललाई पनि सबैले एक्सेप्ट गरेको हो र अब बुझ्नु भएको छ सबैले भन्ने मलाई विश्वास छ कि यो त पहिला आफूले आफूलाई सुरक्षित बनाउनु पर्छ, अनि त्यसपछि आफ्नो परिवार, आफ्नो परिवारपछि समाज, समाजपछि टोल, टोलपछि देश हुन्छ नि, प्रदेश, देश, अनि एवं संसारलाई नै एकजनाको कारणले बच्दो रहेछ भन्ने कुरा चाहिँ विश्वास पाइसक्यो।
अब अहिले नियमित उडान त बन्द छ, यहाँको लकडाउन दिनहरू चाहिँ कसरी बित्दैछ, कसरी अघि बढिरहेछ?
म त एकदम व्यस्त छु अहिले, व्यस्त नै छु। घरमा हुन्छु, घरमा हुँदा पनि मेरो आफ्नो युट्युब च्यानलको पुरानो थ्रोब्याक्सहरूलाई एडिट गर्दै हालिरहेको छु होइन। उडान सम्बन्धी होस्, कुनै पनि मेरो इन्ट्रेस्टिङ के लाग्छ त्यो बनाउँदैछु। अर्को म स्ट्यान्ड बाई ड्युटीमा हुँ, कुनै पनि समय हामीहरूलाई नेपाल एयरलाइन्सले यो उडाउनु पर्छ है भनेर चाहिँ बोलाउनु सक्छ र त्यही सिलसिलामा अस्ट्रेलिया पनि पुगेर आएँ। 32 घन्टाको फ्लाइट थियो, टोटल टाइम जहाजभित्र। त्योभन्दा अगाडि लकडाउन सुरु हुनुभन्दा अगाडि डाइरेक्ट नारिता गएर नारिताबाट आउँदा 22 घन्टाको थियो होइन। अनि त्यो मात्र नभएर अहिले मेरो बुवा, म त बाउ भन्छु, त्यस कारण कसै कसैलाई मनपर्छ रहेछ होइन, मेरो बुवा बाबा बालुवाटारमा बस्नुहुन्छ, म जवाहरलालमा, र हाफ डे पछि चाहिँ बाबुसँग गएर समय कटाउँछु, किनभने उहाँहरूलाई आवश्यकता पर्छ कि यो एजमा उहाँहरूको के छ त्यो निड्सहरू, रिक्वायरमेन्ट। अब उहाँहरू त बाहिर निक्लिनु भएन, अरू मान्छेहरूले इन्फिल्ट्रेट गरेर भेटेको छ कि छैन, वृद्धहरूलाई त अरूदेखि टाढो राख्नुपर्छ नि त अहिले होइन।
एकदमै।
हामी भनेको त अब सबैले अलिकति इम्युनिटी पावर बल्यो होला, तर वृद्धहरूलाई चाहिँ यो कोरोना भाइरसबाट एकदम टाढो राख्नुपर्छ भन्ने कुराले पनि म सतर्क
त्यसमा पनि सजग हुनुहुन्छ। जस्तो यहाँको यो अस्ट्रेलियाको 25 घन्टे उडानको विषयमा मलाई विशेष त अझ अहिले अब नयाँ वर्ष यहाँको दैनिकी लकडाउन दिनहरू कसरी अघि बढिरहेछ भन्ने प्रसङ्ग एकातिर छ, तर मुख्य प्रसङ्ग भनेको जस्तो जुन एउटा विभिन्न समस्याहरू सँगसँगै विभिन्न अवसरहरू सम्भावनाहरू पनि जन्मिरहेको हुन्छ।
एकदम एकदम।
जुन अवस्था सिर्जना भयो त्यो आपतको अवस्थामा जुन विमान अथवा चार्टर्ड फ्लाइट जुन भयो यो त एउटा अवसरको पाटो पनि हो नि होइन, नेपाल अथवा नेपाली।
यो त एकदम ठुलो अवसर हो। यो त हामीले त यात्रुहरूलाई लिएर जानु पाउनु भनेको एक किसिमको मार्ग खुलेको जस्तो लाग्छ मलाई। मार्ग अहिले त्यो पर्मिट लिनलाई जानलाई यावत कुराहरू मिलाउनु पर्ने हुन्छ होइन। तर तपाईँले भन्नु कुनै पनि समस्याको समयमा अवसर अवश्य निक्लिन्छ। हो, यही हो तपाईँसँग मैले अहिले कुरा गर्दाखेरि सकारात्मक सोच भनेको। हामीलाई गाह्रो भयो, गाह्रो किन भनेर हामी 3 सेट उडाउने विमान चालकहरू थियौँ होइन। 3 सेटमा अब 32 घन्टा जहाजमै बसेर उडेर आउनु भनेको कुनै सानो कुरो थिएन।
एकदमै।
मानिसहरूलाई 1 घन्टा 2 घन्टा बसेर थाक्छ भनेदेखिलाई हामी त रोलमै थियौँ, बिचमा रेस्ट गर्ने अनि उडाउने हुन्छ नि एउटा। समग्रमा यो प्रुभिङ फ्लाइट जस्तो पनि भएर अब म यही नै भनेर यकिन गर्न सक्दैन कि मैले बुझेको अनुसार, जानेको अनुसार चाहिँ अब प्यासेन्जरको यति धेरै प्यासेन्जर इभ्याकुएट गरेर अस्ट्रेलिया पुग्नु नै नेपालको लागि ठुलो कुरो भइसक्यो।
अब जस्तो काठमाडौँबाट मलेसिया क्वालालम्पुर हुँदै त्यहाँनिर रिफ्युलको लागि 1 घन्टा रोकिएको थियो होइन मलेसियामा।
हजुर हजुर।
त्यसपछि अस्ट्रेलिया गए जस्तो त्यहाँनिर पत्रकारहरू पनि थिए होलान् अथवा चाहिँ त्यहाँ एयरपोर्टमै पनि अथवा भएका,
अनि लकडाउन, मलेसिया पनि लकडाउन, ब्रिस्बेनमा पनि लकडाउन, कोही आउनु आवत जावत कोही हुन्न थियो।
तर प्लेनभित्र भएकाहरूले चाहिँ त्यो ल्यान्डिङ हुने बित्तिकै कस्तो खालको त्यो एउटा उत्साह प्रतिक्रिया कस्तो पाउनुभयो यहाँले?
ए उहाँहरू त यति खुसी कि यति खुसी कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी थुप्रै हुनुहुन्थ्यो, तर अस्ट्रेलियन रेजिडेन्ट अथवा नागरिकता लिएकाहरू त्यही पनि नेपाली त नेपाली हो नि, संसारको जस्तोसुकै रङको राजधानी लिए पनि होइन, एकचोटि नेपाली मरिन्जेलसम्म कसलाई नेपाली हुन्छ कि होइन, त्यो भावना त कहिले मर्दैन। उहाँहरू अति खुसी हुनुहुन्थ्यो र पछि सुन्न पनि आए, देख्न पनि आए, हेर्नु पनि पायो कि कति त त्यो ल्यान्डिङ गर्नलाई गर्ने समयमा आउनु भएको रहेछ। हाम्रो चन्द्र सूर्य झन्डा भएको जहाजलाई अवतरण गर्नु होइन, इमोसनल भयो। जहाँ पनि नेपालीहरूले त्यो झन्डा देख्ने बित्तिकै अर्कै भावना उत्पन्न हुँदो रहेछ।
यहाँले सामाजिक सञ्जालमा पनि केही समय अगाडि मैले ठाउँ चाहिँ बिर्सेँ, त्यो दुईजना युवतीहरू जसले त्यो चन्द्र सूर्य देखेको होइन,
ए जापानको नागरिक,
त्यो हृदयबाट कस्तो खालको भाव चाहिँ प्रकट हुने रहेछ होइन त्यो राष्ट्रियताप्रति।
यही त भन्छु नि, हामी नेपालीहरू त साँच्चै असल मान्छेहरू हौँ, तर दुई चारजनाको कारण खालि बिग्रेर गयो, दायाँ बायाँ गयो भनेर सबैलाई दोष दिन मिल्दैन। समग्रमा हेर्ने हो भने 95% होइन 96% नेपाली त असल हो नि। आजको दिनमा हेर्नुहोस् न, हरेक व्यक्ति कलाकारदेखि लिएर जोसुकै भनौँ न, को को खाना छैन खोज्दैछ, सरकारले आफ्नो ठाउँमा दिएको होला, तर व्यक्तिगत रूपमा पनि खानाहरू बाँड्ने गरिरहेको छ। अरू जस्तो ठाउँमा जस्तो त निक्लेर जा भनेर कतै खटारेको छैन, दुःख छ भने कुकुरहरूलाई, सडकमा भएका जनावरहरूलाई, चराचुरुङ्गीहरूलाई पनि खुवाउने चलन कति राम्रो संस्कारमा हुर्केको हामी नेपालीहरू। बिचमा आएर यो अलिकति मटेरियलिस्टिक गुड, अलिकति पावरको प्रलोभन भन्छ नि, शक्तिको होइन, यसले गर्दा मात्रै अलिकति विचलित भएको हो कि, तर समग्रमा हेर्दा त हामी नेपालीहरू त अति राम्रो मान्छे
अब हुन त तयारी हुँदैछ पनि भनिरहेछ सरकारले पनि, त्यो तयारी पनि गरिरह होला।
गरिरहेको छ नि। किन छ नि, एउटा कुरो म भन्छु, हामी सधैँ दोष दिन मात्रै भएको छ। अहिले युट्युबबाट, यो सामाजिक सञ्जालहरूबाट कुरै नबुझिकन, दुईतर्फी कुरा नबुझिकन बाङ बाङ गाली गर्ने, बोल्ने। अब तपाईँ अहिले सिनर्जी एफएम चलाउनुहुन्छ, तपाईँले त्यो चलाउँदा म नराम्रो चलाउँछु कहिले पनि भन्नुहुन्न कि, म राम्रै गर्छु भन्नुभएको होइन तपाईँले।
एकदमै।
त्यस कारण त मलाई तपाईँले हिजो कि अस्तिदेखि कोसिस गरिरहनुहुन्छ एउटा कुनै कन्टेन्टमा बोल्नु भनेर, नराम्रो गर्नेलाई त तपाईँले बोल्नु भएको होइन नि।
एकदमै।
म पनि त्यही सरकारमा पनि हुनेहरू एक दुईजना खराब होला, तर सम्पूर्ण सबैलाई खराब भन्नु त मिल्दैन नि। अनि जिताउनु कहाँ सजिलो छ मुखले भनेको जस्तो।
एकदमै हो हो। अनि यहाँले सामाजिक सञ्जालको कुरो निकालिरहँदा पनि हाम्रो नेपाली अथवा समाजमा जस्तो कुनै एउटा व्यक्तिलाई देवत्वकरण गरिन पनि समय लाग्दैन, त्यही देवत्वकरण गरिएको कुनै पात्रलाई अर्को कुनै समयमा राक्षसीकरण गर्न पनि समय नलाग्ने क्या।
ए त्यो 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 सोच हो, सबैले गर्दैन, दुई चारजनाले गर्छ, तर हामी सबै भेडा वर्गका हौँ जस्तो लाग्छ कि। एउटा भेडाले गएर भिडमा गएर हाम फाल्यो भने सबै भेडाले गएर हाम फाल्छ नि होइन।
अब
पाइड पाइपर अफ उसको भन्नु छ नि, हामीको त्यो एउटा कथा छ नि, उसले बाँसुरी फुक्दै बाहिर निक्लेपछि भएभरको मुसाहरू गएर त्यसरी हाम फाल्छ नि होइन, त्यस्तै मात्र भएको। तर फेरि सोचेर बस्नुभयो भने उहाँहरूले होइन, यस्तो देवत्व दिएकोलाई फेरि राक्षस बनाएर जानेले फेरि ए होइन भनेर एकजनाले बोल्यो भने फेरि त्यो फर्केर आउँछ।
हुन्छ।
Short term memory.
अब यो कुरा सँगसँगै विशेष गरी अब नेपाल अस्ट्रेलिया अथवा चाहिँ नेपाल अस्ट्रेलिया नियमित उडानबारे पनि धेरै चासो हामी पाइरहेका हुन्छौँ। नेपाल सरकारले पनि तयारी हुँदैछ, सरकारले तयारी अथवा हामी तयारी गरिरहेछौँ भन्नेको भए तापनि नेपाली जहाजलाई अस्ट्रेलियामा चाहिँ नियमित उडान गर्नको लागि के गर्नु पर्ला अथवा अप्रिल 2 को त्यो उडानले कस्तो भूमिका खेल्न सक्छ अथवा खेलेको छ?
हजुर होइन, कस्तो भूमिका खेल्न सक्छ भने उसले भूमिका खेलि नै सक्छ। यसरी खेलिसक्यो कि एक किसिमको आत्मीयता भन्ने चाहिँ बढाएको छ दुई देश बिचको त्यो हाम्रो जुन कनेक्सन छ नि होइन, उसले क्रिएट गरिसक्यो।
किनभने
किनभने परेको घडीमा त नेपाल सरकारले अस्ट्रेलियन एम्बेसीको रिक्वेस्टमा ओके गरेर नेपाल एयरलाइन्सले सबैलाई इभ्याकुएट गरेको नि, प्यासेन्जर इभ्याकुएसन हो नि त त्यो त चार्टर फ्लाइट नै गरेर गयो होइन। धेरै मेहनत गर्यो मेरो नेपाल एयरलाइन्सका दाइ भाइ बहिनी सबले मिलेर होइन, अपरेसन डिपार्टमेन्टमा भनौँ, क्याप्टन दिपु चौहानको कुरा गरौँ, यङ अपरेसन डाइरेक्टर एकदमै मेहनत गरेको, त्यस्तै उनको टिमले पनि राम्रो गरेको नेपाल एयरलाइनले। अब यो बाटो खुलिसक्यो मार्ग, अब यसलाई खनिसकेको बाटोलाई अब पिच बनाउने काम मात्रै हो। हेरौँ आज।
अब बाटो बन्यो, ग्राभेल पनि हालियो, सबबेस पनि हालियो, अब कालो पत्रे कहिले बन्छ ढुक्क?
हजुर, अब कालोपत्र त यो सक्नु दिनुहोस्। अहिलेको विषय भनेको अब एउटा कुरा म तपाईँको एफएम मार्फत भन्छु कि मेरो विनम्र अनुरोध हरेक जर्नलिस्ट, हरेक तपाईँको radio jockey, news paper, television सबै होइन, यो समय प्लिज कसैलाई व्यक्ति विशेष रूपमा गाली गरेर अगाडि गरेर झगडा गरेर सनसनीपूर्ण समाचार बनाएर जानुभन्दा पनि यो अहिले एकदमै जटिल अवस्था छ। तपाईँले बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन होइन, कस्तो जटिल छ भने आज कति दिन भयो हामी लकडाउनमा भन्नुहोस् त, आज कति दिन भयो?
एकदमै एकदमै। अब 30 गते 11 गतेबाट हो क्या अरे? 1 गते भनेपछि त 20 21 दिन, 21 दिन, 21 दिन भइसक्यो।
19 दिन, 18, 19 दिन कति भयो होइन। अब यो समय नि मानिसहरूलाई पहिलो 7 दिन पो भनेर रमाइलो लाग्यो, 8 दिन पो आ गऱ्यो, 9 दिन उही हो र भन्यो होइन। अब जति दिन बढ्दै गयो नि अब घर घरभित्र प्रब्लम आउँछ। हेर्नुहोस्, यो मानसिक सन्तुलनतामा यसले ठुलो असर पार्छ। त्यस कारण म भन्छु घरभित्र बसेर व्यायाम गर्नुहोस्, राम्रो किताब पढ्नुहोस्, टेलिभिजन छ नि, इन्टरनेट त छ नि, राम्रो राम्रो कुरो त अझै पनि ब्राउज गर्न सकिन्छ। तर नेटमा गएर सदुपयोग, तर नेटमा गएर त्यो हावादारीको गफ दुईतर्फी कुरा त तपाईँले अब मलाई कुनै कुरा सोध्नु पऱ्यो भनेदेखिलाई नसोधिकन मेरो बारेमा तपाईँले बोलिदिने होइन, त्यस्तो कामहरू चाहिँ रोक्नु पऱ्यो।
सही सदुपयोग।
र सबैभन्दा ठुलो प्लिज आफ्नो प्यारेन्ट्सहरूलाई जो वृद्ध हुनुहुन्छ उहाँहरूलाई समय दिनुहोस्, उहाँहरूलाई समय चाहिन्छ अहिले, उहाँहरूको लाई दिने समय हो यो, त हामीले सदुपयोग गर्ने समय हो। अब मेन्टल इस्युजहरूको कुरा आउँछ, यो मेन्टल इस्युजहरूलाई कसरी उ गर्ने भने यो दुईवटा दोहोरो कम्युनिकेसन फ्याक्टर्सको कुरा आउँछ। अब इन्टरनेट कनेक्टिभिटी हुन्छ, कन्फरेन्स कल गर्नुहोस्, एक आपसमा बसेर टिममा जस्तै आजकल सबैको स्मार्ट टिभी छ, ट्यापको अन गरेपछि त्यहाँ कन्फरेन्स कल गरेर 4 जना मान्छे 5 जना मान्छे बोलेर कति मजासँग गफ हुन्छ, बाहिर जानै पर्दैन, एक्सर्साइज गर्नुहोस्, राम्रो खानुहोस्, तर धेरै नखानुहोस् खाना धेरै खाने चलन रहन्छ नि। मैले देखेँ है, अब कतिचोटि अझ मैले कुरा बोलिरहेको छु, माइन्ड नगर्नु होला जसले सुन्नुभएको छ, त्यो घरमा बोलाउँदै यसो रमाइलो गर्ने भने ग्रुप बसेर पुरा त्यो के अरे अलिक डिस्टेन्स पनि नराखेर आफ्नो फ्यामिलीभित्र त बस्दा हुन्छ, तर बाहिर छरछिमेकी पनि आउँदाखेरि आफूले सतर्क त हुनु पऱ्यो नि त, सचेत त हुनु पऱ्यो नि होइन।
तर यहाँले यसो भन्दै गर्दा नि फेरि कतिपय अवस्थामा चाहिँ घरमै बस्ने, हात धोएको धोइ गर्ने, ऊ घरमै छ तर पनि फेरि हात धोएको धोइ गर्ने, सेनिटाइजर प्रयोग गरेको गरे गर्ने, त्यो खालको मानसिकताले पनि फेरि अर्को मानसिक असर गर्न सक्छ।
आइसक्यो, त्यो आइसक्यो। तपाईँ घरैमा हुनुहुन्छ, तपाईँ आफ्नै परिवारभित्र पनि सोसल डिस्टेन्सिङ त राख्नु पऱ्यो नि त आफ्नो कोठामा त, छिमेकीमा गरेर त्यो त थाहा छैन नि त हामीलाई।
एकदमै।
तर अब त थाहा भइसक्यो 14 दिन कटिसकेपछि त होइन, बाहिरकोहरूसँग सम्पर्क छैन भने त तपाईँको सोसल डिस्टेन्सिङ पर्दैन। ए 14 दिन त कटिसकेको छ है, अब त हामी त we still safe, हात त धुनुपर्छ, तर हामी यताउता नछोएको टाइममा फेरि त्यसलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ कि ओसिडी भन्छ, त्यो चाहिँ हुनु भएन फेरि के बुझ्नु न, दिनमा 50 चोटि हात धोएर काम पनि छैन नि।
एकदमै हो नि।
आफूले आफूलाई सतर्क राख्ने हो, मास्क हाँच्यु गर्दाखेरि कुनाले यसो छोप्ने अथवा रुमालमा हाँच्यु गर्ने हो होइन, आफ्नो थुकहरू जुठो खानु छोड्नु पर्यो। यहाँ संसारमा जति ठाउँमा पनि तपाईँले अहिले देख्नु भएको छ नि कोभिडको यस्तो महामारी फैलेको, त्यो सबै ठाउँमा जुठो, एकअर्काको जुठो भन्ने चिजै छैन कि। हामी नेपालीहरूको संस्कारमा त कस्तो राम्रो छ, एउटाले अर्काको जुठो खाँदैन नि त्यति।
एकदमै घरमै पनि परिवारमै
अहिलेको त मोडर्न युगले मात्रै अर्काको खाम खाम भने खाने हो हेर्नुहोस्। तर हामीलाई संस्कारले, हामी हाम्रो संस्कारले सिकाएको त जुठो नखानु,
पूर्वीय दर्शनमै भनौँ अझ।
अनि नमस्ते गर्नु, औँलाले मार्नु हुन्न, औँलाले मार्ने बित्तिकै त्यो बुझ्नु भएन,
अहिले त पश्चिमाहरूले पनि नमस्कार गर्न थाले।
नमस्ते गर्ने हो, जय चन्द्र सूर्य मात्रै हेर्नुहोस्, जय चन्द्र सूर्य भनेको चाहिँ टाढा यस्तो हात राखिन्छ, कति राम्रो होइन।
हजुर।
सो म भन्छु कि हामीहरू त अति धनी संस्कारको धनी व्यक्तित्वहरू हामीहरू होइन, हाम्रो संस्कार त एकदम धनी छ छैन त?
अझ सिकाइका लागि, अझ मननका लागि यो अवस्थाले अझ ठुलो भूमिका खेलेको छ आफ्नो।
एकदम एकदम। अब यो यस्तै तपाईँले सकारात्मक रूपमा लाने हो भने होइन, भोलिको देश हाम्रो राम्रो हुन्छ।
एकदमै।
अहिले आर्थिक स्थितिको मन्दी छ होइन, त्यो डराउनु पर्दैन। त्यो विजय लामालाई मात्रै होइन, सिनिजी एफएमको तपाईँ प्रस्तुतालाई मात्रै होइन, यो त सम्पूर्ण के नेपाललाई मात्रै होइन, यो एसियालाई मात्रै होइन, त सम्पूर्ण संसार नै ठप्प छ अहिले।
एकदमै।
त्यस कारण डराउनु पर्दैन। खानु दुई छाक एक छाक, दुई छाक छैन भने एक छाक खानुहोस् न, तर घर घरमा खानेकुरादेखि लिएर आसपास राखेर बाहिर खान नपाएकोहरूलाई कति गाह्रो छ।
एकदमै हो।
त्यस कारण त्यसरी चाहिँ राख्नुहोस्। पहिला पहिला हामीले गर्छौँ नि पेट्रोल छैन भनेर हामीले पनि गराएको थियो।
कोरोनासँगको युद्धमा भोलि सफल भइयो भने त खाने, डुल्ने, घुम्ने कति छ कति छ नि समय त होइन।
अनि समय कति छ त एउटाले चिन्ने समय चाहिँ मैले तपाईँले चिन्ने, तपाईँले मलाई चिन्ने समय, तर त्यो भन्दा पनि आफूले आफूलाई चिन्ने समय हो यो।
अब छुट्टो, अब समय पनि कम छ। यति बेला यो श्रोताहरूले सुनिराख्नु भएको छ, धेरै श्रोताहरूले पछि सामाजिक सञ्जालमा पनि हेर्नुहुन्छ। विशेष गरी त्यो उडानसँगै यो नेपालको अलिकति विमानको यो छोटो केही कुराकानी यो प्रसङ्गलाई अझ जोड्न मन लाग्यो कि राष्ट्रिय ध्वजावाहक जहाज यो फेरि अस्ट्रेलियाको मात्रै कुरो होइन कि नेपाल बाहेक अर्को कुनै राष्ट्रको जमिनमा टेक्दाखेरि कस्तो लाग्दो रहेछ?
त्यो तपाईँलाई देशै उडाएर देश अवतरण गराउने अनि त्यो देशलाई नै सरेर आकाशमा उडाउँदा कस्तो हुन्छ तपाईँ आफै अनुभूत गर्नुहोस् न। हाम्रो जहाजभित्र जब हामी बस्छौँ उडाउँछौँ, त्यहाँ पुगेर अवतरण गरेर त्यो नखोलिँदछन्, त्यो हाम्रै देश हो, त्यो हाम्रो देशको कानुन लाग्छ त्यो देशभित्र, सानो देश भन्छु कि होइन।
हजुर।
भन्नाले सम्पूर्ण नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ आफै सोध्नुहुन्छ, मेरो सोध्नुभयो भने मेरो सामाजिक सञ्जालमा पनि हेर्नुभयो हुन्छ, मेरो युट्युब च्यानल विजय लामा पनि हेर्नुभयो हुन्छ होइन। उहाँहरूको कमेन्ट्समा हेर्नुहोस् उहाँहरू कति खुसी हुनुहुन्छ।
एकदमै।
मैले बोलिरहनै पर्दैन, त्यो भावनालाई बोल्दैन। त्यस कारण त म भन्छु हेर्नुहोस्, जन्मको नाताभन्दा भावनाको नाता भयङ्करै ठुलो हुन्छ होइन।
एकदमै।
यो भावना त हरेक नेपालीले हरेक ठाउँमा देख्छ, तर अब यो भन्दा भन्दा म के भन्छ भने संसारको जति पनि ठाउँमा नेपाल दाजुभाइ दिदीबहिनी हुन्छ, थाहा छ उहाँहरूलाई नेपाल आउनु आतुर छ, तर नेपालको पनि कतिवटा नियमहरू छ। यहाँ पनि लकडाउन भएको हुनाले ल्याइराख्नु पनि गाह्रो हुन्छ, उतातिर पनि गाह्रो हुन्छ। अहिले धेरै हतोत्साही नभइदिनु होला। कसरी हुन्छ एक आपस मिलेर एउटाले अर्कोलाई सपोर्ट गरेर भए पनि बसिदिनुहोस् होइन। यो कोरोनाको अलिकति राम्रो भयो भने चाहिँ मलाई विश्वास छ कुनै न कुनै त मार्ग त निक्लेला नि त नेपाल फर्कनलाई होइन। अनि अब एउटा प्रदेश र अर्को प्रदेश जानुलाई पनि कुनै मार्ग त निक्लिन्छ होला। त्यस कारण नअत्तालिदिनुहोस् भनेर चाहिँ म सिनर्जी एफएम मार्फत भन्न चाहन्छु। जति अत्तालियो नि त्यो 1 मिनट गेम थाहा छ तपाईँलाई, 1 मिनट गेम हुन्छ पहिला, 1 मिनटमा यति गर्छ भने सक्छ भन्ने गेम हुन्छ होइन।
हजुर।
त्यो 1 मिनट गेम पहिला हामी पनि नेपालको नेपाल टेलिभिजन पनि हुँदा मैले गरेको थिएँ। अनि मैले त्यतिखेर एउटा के सिकेँ भने त्यो 1 मिनटमा जो मान्छेले एकदम म चाँडो गर्छु हडबड गर्छ नि त्यो मान्छे हार्थ्यो कि, जो मान्छेले बिस्तारो ओके म सोचेर यसलाई मिलाएर गर्छु भन्यो भने त्यो मान्छेले जित्थ्यो। मैले जितेको पनि 50,000 आजभन्दा 22 वर्ष अगाडि जितेको थिएँ नेपाल टेलिभिजन काममा होइन। त्यस्तै नै हो यो कोरोनाको समय, अहिले हडबडाउने समय होइन। प्लिज मेरो विनती छ, म हात जोडेर बिन्ती गर्छु सबलाई नअत्तालिदिनुहोस्। अनि न्युज 15-15 मिनटमा हेर्नु पर्दैन प्लिज। तपाईँहरू घरमा बसेर न्युज हेरेर अत्तालेर तपाईँले यो कोरोना भाइरसलाई निर्मूल गर्न सक्नुहुन्न। न्युज एकचोटि हेर्नुहोस् न कतिजना के भएछ, हामी के गर्नुपर्छ भने सक्यो होइन। त्यो सनसनीपूर्ण न्युज भन्दै छिनछिनमा हेर्दै छिनछिनमा आफ्नो मानसिक सन्तुलनतालाई असन्तुलन बनाउनु चाहिँ नगर्नुहोस् होइन।
त्यसले झन् असर गर्छ।
सिनर्जी दिने, सिनर्जी तपाईँ त एफएम भन्छ नि, तपाईँलाई थाहा छ सर सिनर्जी भनेको के हो?
Compound effort,
सोध्छु सबलाई, यो compound energy, energy into energy is synergy भन्छ कि, बुझ्नु संयुक्त प्रयास।
संयुक्त प्रयास भनौँ न।
जस्तो तपाईँहरूको आर्मी होस् या प्रहरी होस् या कुनै पनि खेलको ग्रुपहरू एक्लै दौडिँदाखेरि उनीहरूले 5 किलोमिटर दौडिन्छ भने त्यो ग्रुपमा राखेर दौडायो भने उनीहरूले 20 किलोमिटर दौडिन्छ। किनभने एउटाले अर्कोको त्यो कम्पाउन्ड एनर्जिजहरू लिएर दौडिन्छ कि। अहिले हरेक नेपालीले यही सिनर्जी एफएमकै नाम सिनर्जी लिने हो, एउटाले अर्कोलाई साथ दिने, एउटाले अर्कोको तागत लिएर आफू बलियो भएर हिँड्ने समय हो। सक्यो। बाँकी रह्यो हाम्रो देशमा प्रकृतिले पनि साथ दिएको देश हो, देवताको भूमि भन्छु म, होइन, देव देवताहरूको भूमि हो यो, असल संस्कारको भूमि हो। यहाँ जे पनि हुनसक्छ हुन्छ। हामी देख्यौँ त भूकम्पबाट त हामी निक्ल्यौँ, त्यस्तो डरलाग्दो अवस्थाबाट भनेपछि यसबाट हामी अवश्य निक्लन्छौँ। साथ बस्नुहोस्, जय नेपाली भन्नुहोस् होइन, जय नेपाल भन्नुहोस्, अनि जय चन्द्र सूर्य भन्नुहोस्।
हस्, यहाँसँग अझै कुराकानी गर्ने मन चाहिँ थियो। हुन त यो प्रसङ्ग फेरि मलाई टुङ्ग्याउन चाहिँ कहाँ गएर मन लाग्यो भने यो एउटा किसिमको चासो पनि सँगै नयाँ वर्षको शुभकामनाको प्रसङ्गलाई फेरि जोडौँला।
हजुर,
यो अन्तर्राष्ट्रमा चाहिँ हाम्रो हवाई सेवाको विश्वसनीयता अथवा कतिपय अवस्थामा कुनै राष्ट्रहरूले त नेपाली हवाईहरूको अथवा हालतका बारेमा अथवा समाचारहरूमा पनि पश्चिमाहरूले केही राष्ट्रहरूले अथवा त्यसले गर्दाखेरि पनि छवि चाहिँ राम्रो नभएको जस्तो पनि देखिन्छ। ठ्याक्कै समस्या चाहिँ
कस्तो होइन, अहिले हाम्रो छवि त एयरबस आइसकेपछि हाम्रो छवि त एकदम राम्रो उच्च छ। 90% भन्दा बढी त हामी समय र एकुरेसीमा बनाउँछौँ। हामीसँग दुईवटा लेटेस्ट स्टेट अफ आर्ट 330 200 सिरिजको होइन वाइड बडी छ, अनि 320 छ हामीसँग दुईवटा लेटेस्ट। नेपाल एयरलाइन्समा बाँकी डोमेस्टिकमा पनि MH60 Y12 त हामीसँग 10वटा नयाँ जहाज छ। छवि भन्ने चिज त एउटाले अर्कोलाई खालि गाली गरेर बिगारेको मात्रै हो, तर हाम्रो कामको पनि मूल्याङ्कन गरिदिनुपर्छ सबले। अहिले गरेको छैन किन छैन, अब समय आएको छ। तर छवि हो एउटा कुरो चाहिँ के भन्दाखेरि पहिलाको दिन दुईवटा बोइङ हुँदाखेरि हरेक दिन फ्लाइट एउटा बोइङ बिरामी हुने बित्तिकै बिग्रने बित्तिकै 50% फ्लाइट अन्तर्राष्ट्रिय खतम हुन्थ्यो। अहिले त छैन, हामी चारवटा छ। अब हामी नयाँ पनि आउँछौँ होला सायद होइन।
एकदम।
नयाँ नयाँ मेरा भाइ बहिनीहरू पनि कस्तो राम्रो वरिष्ठ विमान चालकहरू बन्न थालेको छ, उनीहरू एक्सपर्ट्सहरू भनेपछि एकदम राम्रो छ। स्याटेलाइट एयरलाइन हामी सानो एयरलाइनलाई राम्रो बनाउँछौँ, तर यसलाई राम्रो बनाउनुको पछाडि सिर्फ एउटै समूहको हात हुन्छ, त्यो हो नेपाली जनताको। नेपाली जनताले बरु जस्तो दियो भने साथ दिँदैन भनेको छ। अहिले दुःखको बेलामा त हाम्रो एयरलाइनले थुप्रै फ्लाइट त गरिदिरहेछ नि त होइन, त्यसमा छ, हामी गर्न सक्छौँ।
भनेपछि नेपाल अस्ट्रेलियाको फ्लाइट नियमित उडान चाँडै नै हुन्छ भनौँ, किनकि हाम्रो फेरि 1985मा राजा वीरेन्द्रले शाही नेपाली वायु सेवा निगम त्यो बेलामा बोइङ 727 विमान जुन राजकीय भ्रमण गरेको भन्ने कुरा पनि छ।
तपाईँसँग यसको डिटेल इन्फर्मेसन छ?
हजुर,
तपाईँले पनि यो कतै खबरबाट हेर्नुभएको?
यस्तो छ, त्यही त मैले अहिले भन्दैछु भन्ने खबर छ भन्ने छु मैले।
अब त्यो त थाहा छैन मैले त। म जागिर खाएको नै अहिले 34 वर्ष हुन आँट्यो होइन, कम्प्लिट हुन आँट्यो। मलाई त थाहा छैन, मलाई यो कुरामा म अवगत छैन, बोल्न पनि चाहन्न होइन। फेरि अरूहरूले के भने विजय लामाले पहिला, मैले त पहिलो त म पो पहिलोचोटि अस्ट्रेलियामा पुगेको, मेरो पो पहिलो फ्लाइट भनेको हो त्यो त।
त्यही त, होइन यस्तो छ समाचार। अब त्यो एउटा इतिहासको विषय, तपाईँको चाहिँ जस्तो एउटा ऐतिहासिक त हाम्रो यस अर्थमा पनि ऐतिहासिक यो उडान त ऐतिहासिक स्वतः पनि अथवा त्यो कुनै शङ्का नै रहेन, किनकि एउटा लकडाउनको जुन अथवा बाध्यात्मक स्थितिले जुराएको त्यो अवसर
त्यो पनि त्यति धेरै यात्रुहरू एउटै फ्लाइटमा, अनि त्यो पनि हामी विमान चालकदेखि लिएर परिचय, हामी विमान सेवामा संलग्न सबै कर्मचारीहरूले 32 घन्टा जहाजमा गएर फर्केर आउनु भनेको त्यो रेकर्ड हो।
त्यही नै ऐतिहासिक हो, त्यही नै ऐतिहासिक हो। तर हामीसँग 1985को
अब त्यो भने पछि उहाँले कहाँ विदेशमा भएको कुन चाहिँ नेपालीले पनि गएर उडिसक्यो अरे, त्यो विदेशमा भएको नेपालीले सुनको हात्ती चढेर गयो कि रकेट चढेर गयो त्योसँग तालुक भने हाम्रो सोइलबाट, हाम्रो भूमिबाट हाम्रो नेपाली झन्डा भएको जहाज उडेको त हामीलाई गर्व लाग्छ नि त होइन।
एकदमै त्यो त कुनै
विदेशी एयरलाइनबाट कुन चाहिँ क्याप्टन कहाँ गयो भनेर पनि व्यापक समाचार छ, त्यससँग मलाई कुनै तालुक छैन। र नेपाल सरकारलाई मेरो जय चन्द्र सूर्य र सलाम नमस्कार, किनकि यो काम राम्रो गरिदिएको छ, यसलाई साथी बनाएको छ।
हस्, यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद छ। अझै केही प्रसङ्गहरू, अन्त केही प्रसङ्गहरू यो समय अलिकति उचित पनि मैले लागेन, त्यसैले पनि ती विषयहरू उठाउन आवश्यक ठानिनँ। यद्यपि फेरि एकपटक यहाँलाई
बन्द भएर बसिदिनुहोस् भनिदिनुहोस्। सिनर्जी एफएमबाट सधैँ समाजका सम्प्रेषण हो, यस्तो सकारात्मक कुरा राख्ने व्यक्तिहरूसँग कुरा गरिदिनुहोस्। भोलि गएर ला बिग्रियो खत्तम भयो भन्ने कुरा चाहिँ नहोस् होइन। यसले नै हामीलाई पनि
मनोज गजुरेलको एउटा कार्यक्रम छ, केही नहुन्जेल केही हुन्न ढुक्क हुनुहोस् भने जस्तो भएपछि त फेरि होइन सकि नै हाल्यो नि, त्यसैले हामी सचेत हुनुपर्दछ।
सक्छ नि।
हस्।
त्यो चाहिँ अब आउँछ। अब त्यो यो लकडाउनको कुरामा पनि अब मलाई एक दुईजना प्रश्न, यो लकडाउन खोल्दा हुन्छ होला नै भने मैले खोल्ने नखोल्ने होइन, तर म एउटा एज एन इन्डिभिजुअल मैले भन्नुपर्दाखेरि दुई देश छ छेउछाउमा, तर अहिले लकडाउन खोल्दा राम्रो हुन्छ हुँदैन, पहिला त्यसलाई स्टडी गरेर मात्रै यसको बारेमा निर्णय गर्नुपर्छ। एकैचोटि खोलिहाल्नुहुन्छ पनि भन्नुहुन्न, खोल्नुहुन्न पनि भन्नुहुन्न, तर यसलाई चाहिँ सही ढङ्गले चाहिँ होइन यो सङ्क्रमणबाट बच्नुको निम्ति, बचाउनको निम्ति एउटा मात्रै कुरो रिस्क आइसोलेसन हो। आइसोलेट गरेर कसरी राख्ने त्यो चाहिँ पर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हस्, फेरि एकपटक यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
मेरो पनि नमस्ते।